प्रार्थना। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दान आदि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दान आदि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दान आदि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। सबैले सुख पाउन्, सुख पाउने काम गरून्, दुःख नपाउन्, दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहून्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बोधिज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धम्म देशना सुनिदिएर हुन विनम्र अनुरोध गर्दछु। सम्यक भगवान बुद्धले लगभग 2500 वर्ष पहिला आज्ञा भएको परम सुख र जीवनको शान्ति प्राप्त गर्नको लागि आर्य अष्टाङ्गिक मार्ग 8 किसिमको मार्गहरू छन्। यो 8वटा मार्गमध्ये सबभन्दा पहिलो चाहिँ सम्यक दृष्टि। सम्यक दृष्टि भएपछि मात्रै बाँकी मार्गहरू पनि आर्य मार्ग भएर जानेछन्। र अहिले हामी त्यो सम्यक दृष्टिलाई लिएर कसरी अभ्यास साधना गरिन्छ, समथ ध्यान कसरी गर्नुपर्छ, विपश्यना ध्यान कसरी गर्नुपर्छ र समथ र विपश्यनालाई युगल रूपमा कसरी लिएर गएर भूमि मार्गहरू प्राप्त गर्दै अन्ततोगत्वा बुद्धत्वसम्म पुग्न सकिन्छ भन्ने बारेमा चर्चा गर्दैछौँ। र ध्यान भावना गर्दाखेरि समापत्ति ध्यानमा रहेर गरिने ध्यान भावना र समाधि ध्यानबाट जागेपछि गरिने साधना, त्यसमध्ये समाधि ध्यानपछि जागेर गरिने साधना को बारेमा चाहिँ सबभन्दा पहिला समथ ध्यान गरिरहँदाखेरि आइपर्ने विघ्न बाधाहरूमध्ये दुईटा चाहिँ धेरै ठुलो बाधाहरू छन्। एउटा चाहिँ मन बाहिर भड्किएर जाने भने अर्को चाहिँ मनभित्र गुम्सिने। ध्यान भएको भएको जस्तो त लाग्छ, आनन्द पनि आउँछ, तर असलीमा मनभित्र गुम्सिरहेको हुन्छ, सही ध्यान भएको हुँदैन। तसर्थ समाधि ध्यान भावना गरेको अवस्थामा यदि आफ्नो मन टिकाउनु पर्ने कर्म स्थान वाल भल्ती स्पष्ट रूपमा आएको छैन भने मनभित्र गुम्सिरहेको छ भनेर जानिदिनु र त्यसलाई तत्कालै समाधान खोजेर हैन मन टिकाउने स्थान जुन छ त्यो चाहिँ वाल भल्ती स्पष्ट रूपमा आएको हुनुपर्छ। अर्को समस्या फेरि यदि मन टिकाउने स्थान वलवल्ती आउँदा आउँदै पनि मन बाहिरतिर भड्किएको अवस्था छ, बितेको घटनालाई लिएर मन त्यतातिर तानिन पुगेको छ, भविष्यको प्रायोजनलाई लिएर मन उतातिर तानिन पुगेको छ भने यसलाई चाहिँ मन भड्किएको, मन विचलित भएको भनिन्छ। त यो भित्री ज्ञानले तत्कालै थाहा पाएर तत्कालै भड्किएको मनलाई फेरि पुनः लिएर आएर जुन मन टिकाउने स्थान हो त्यहीँ लगेर थपक्कै राखिदिनुपर्छ। र ती बाहेकका मनमा जे पनि कुराहरू उदाइरहेका हुन्छन् ती ती कुरामा ती ती कुराको स्वभावलाई हेरेर त्यसको वास्तविकतालाई बोध गर्दै लैजानुपर्नेछ, हैन। अब यसरी समाधि ध्यानबाट जागिसकेपछि साधक साधिकाले जो ध्यानमा लाग्नु भएको छ उहाँहरूले वचनमा लगाम लाउनुपर्छ। अनावश्यक कुराहरू गरेर गफसफ गरेर लगियो भने तपाईको ध्यान बिग्रियो। त्यसकारण ध्यानबाट जागिसकेपछि पनि आर्य मौनतालाई स्वीकारेर लानुपर्ने हुन्छ। र ध्यानबाट जागेका साधक साधिकाहरूले विभिन्न किसिमका किताब पुस्तकहरू पढ्न हुँदैन, त्यसबाट फेरि मन भड्किने कारण बन्न जान्छ। त्यसकारण यो ध्यानसँग सम्बन्धित पुस्तकहरू नै हेरेको हुनपर्छ। ध्यानसँग सम्बन्धित विषयलाई लिएर नै सुनेको, चिन्तन मनन गरेको हुनुपर्छ, हैन। अब यो सबै क्रियाकलापहरू पाँच मार्गमध्ये पहिलो सम्भार मार्गमा गर्नुपर्नेछ। सम्भार मार्गमा रहेर यी समथ ध्यानहरू परिपक्वसँग प्राप्त गरेको हुनुपर्छ। कमसेकम समथ ध्यानको माथिल्लो स्तरै प्राप्त नगरे तापनि चित्तको नौ अवस्था हासिल गरेको हुनुपर्छ। कमसेकम काम एकाग्र चित्त भन्ने अवस्थासम्म त पुगेकै हुनुपर्छ, नत्र भने विपश्यना दह्रो हुने छैन। तसर्थ साधक साधिकाले समथ भावना चाहिँ सम्भार मार्गमा रहेर गर्नुपर्ने कुरो हो। र सम्भार मार्ग पनि निम्न स्तरको, मध्यम स्तरको र माथिल्लो स्तरको तीनटा श्रेणीमा राखेर हेरिन्छ। हुन त निम्न, मध्यम, माथिल्लो भनेको त होइन, तर सम्भार मार्गको जुन क्षमता छ, जब त्यसको चाहिँ विकसित हुने क्रममा सुरुवातको अवस्था, बीचमा पुगेको अवस्था र अन्तिमको अवस्थालाई ध्यानमा राखेर यहाँ निम्न स्तरको, मध्यम स्तरको र उच्च स्तरको सम्भार मार्गहरू हुन्छन्। त्यसकारण निम्न स्तरको र मध्यम स्तरकोमा समथ ध्यानलाई अत्याधिक रूपमा जोड दिएर गएको हुन्छ भने अलिअलि विपश्यना ध्यानलाई पनि अपनाइएको हुन्छ। अब उच्च स्तरको सम्भार मार्गमा चाहिँ लगभग समथ ध्यानलाई परिपक्व भइसकेपछि विपश्यना ध्यानलाई मूल रूपमा अपनाएर लगेको हुन्छ, हैन। अब विपश्यना ध्यानलाई मूल रूपमा अपनाएर लानु भनेको चाहिँ यहाँ चाहिँ मूलत दुई किसिमको अनात्माको भावना गर्नु हो, पुद्गल अनात्मा र धर्म अनात्माको भावना गर्नु नै यहाँ चाहिँ विपश्यना ध्यानको भावना भनिन्छ। अब यो दुई किसिमको अनात्मा भावनालाई भाविता गर्दै लगेपछि यो मन भन्ने चिज अचम्मको, चाहे त्यो अस्तित्वमा रहेको होस् चाहे त्यो अस्तित्वमा नरहेको होस्, ध्यान गर्दै गएपछि त्यो देखिन थाल्छ। भलै खरायोको टाउकोमा सिङ त हुँदैन, र पनि एउटा सिङ छ भनेर ध्यान गर्दै गएपछि त्यो पनि लगभग देखिन थाले जस्तो भएर जान्छ। यो मनको यो सद्गुण भनौँ कि मन भन्ने चिज त्यस्तो हो, हुँदै नभएको कुराको पनि ध्यान गर्दाखेरि हो कि हो कि भए जस्तो गरी जान्छ भने भएको कुराको ध्यान गर्दाखेरि त स्पष्ट त हुने नै भयो। त्यसकारण अनात्मा द्वय, धर्म अनात्मा, पुद्गल अनात्मा, पुद्गल अनात्मा र धर्म अनात्मा दुवैको बोध हुनको लागि पञ्चखण्डलाई जान्नुपर्ने हुन्छ। रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान खण्ड। हेर्नु है, रूपको समूह, वेदनाको समूह, संज्ञाको समूह, संस्कारको समूह र विज्ञानको समूह। रूपको समूह अर्थात् बाहिरी रूप, भित्री रूपहरू सबै रूपको समूह। यो रूपको समूह चाहिँ कसरी बन्दछ भन्दाखेरि अधिकांश जल, अग्नि, वायु, पृथ्वी जस्ता चार महाभूतहरू र रूप आदि चार भौतानीहरूबाट रूप स्कन्ध, रूपको समूह बनेको हुन्छ भने बाँकी चारवटा खण्डहरू चाहिँ चित्तसँग सम्बन्धित छन्, जस्तो वेदना, हैन, संज्ञा, संस्कार, विज्ञान। विज्ञान भनेको मन, थाहा पाउने मन। र यी पञ्चस्कन्धलाई आधार बनाएर हामी भ्रममा परेर हुँदै नभएको, जुन पहिला कहिल्यै पनि थिएन, अहिले छैन, भविष्यमा हुनेवाला पनि छैन, त्यस्तै एउटा म वा आत्मा भनेर पक्र्न पुगियो। त्यो भ्रममा परेर, हेर्नु है, भ्रममा परेर पञ्चस्कन्ध, यो तीन हाते शरीरमा रहेको पञ्चस्कन्धलाई नै यसको सही सच्चाइ नजान्नाले, सही सच्चाइ के रे? दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य, यी चार आर्य सत्यलाई नजान्नाले हुँदै नभएको, न त त्यो पहिला कुनै बेला भएको थियो, न त त्यो अहिले काहीँ छ, न त्यो भविष्यमा हुनेवाला छ। हुँदै नभएको कुरालाई भ्रममा परेर म एउटा, म सिङ्गो, म नित्य, म पवित्र भन्ने जस्ता सोच विचार राखेर म भनेर पक्र्न पुगियो। हेर्नु है, कुन आधारमा? पञ्चस्कन्धको आधारमा। यसरी पक्र्न पुगेपछि त्यतिमै सीमित रहेन। जब जब म भन्नेले बलियो जग बनाउँदै गयो, मेरो भन्ने पनि आइहाल्यो। मेरो मेरो मेरो, यी त हाम्रा हुन् नि, यी त मेरा हुन् नि, हैन, सतह मेरो भन्ने आइहाल्यो। जब म र मेरा ले इच्छाइएको कुराहरू प्राप्त हुन लाग्दा त्यहाँ बाधा आइपुग्यो। कसैले बाधा ल्याइदियो भने तेरो शत्रु आएका होइन, शत्रु भावना, म, मेरो, तेरो, यो तिनवटा कुराले त्यहाँ खेल खेल्न थाल्यो। म र मेरो प्रति तृष्णा जागेर आयो, त्यसतर्फ मन तानियो भने तेरो प्रति घृणा अविश्वास जागेर आयो, त्यसप्रति आरिस उत्पन्न भएर आयो। यो तिनवटा कुरालाई लिएर अनि के भयो त? अविद्याबाट संस्कार भयो अनि कर्म गर्न थालियो। त्यसकारण भवचक्र, भव संसारको जुन चक्र छ, यसलाई घुमाउने तत्त्व चाहिँ के?
के रहेछ त भन्दाखेरि म भन्ने गहिरो पकड, म साँच्चीकै छु, म निर्दोष छु, म पवित्र छु, म नित्य छु, हैन, आदि आदि। त्यसले गर्दाखेरि सारा दुःख पीडाहरूलाई निम्त्याउनेछ। यो भगवान बुद्धले बोध गर्नुभएको ज्ञान हो। तसर्थ यदि तपाईँ सारा दुःख समस्याबाट मुक्त हुन चाहनुहुन्छ भने तपाईमा यो पञ्चस्कन्धको बारेमा सही ढङ्गले जानकारी हुने ज्ञानको आवश्यक पर्दछ। यदि त्यस्तो किसिमको ज्ञान छैन भने जति सुकै तपस्या गरे तापनि भव संसारबाट मुक्त हुनेवाला छैन। साथीहरू, सम्यक भगवान बुद्धको वचनमा सबभन्दा पहिला पञ्चस्कन्धको र म भन्ने कुराको विवेचना गरिन्छ। के वास्तवमै पञ्चस्कन्ध र म भन्ने एउटै हो र हामीले म म भनिरहेका छौँ, वा वास्तवमै पञ्चस्कन्ध र म भन्ने फरक हो जसले हामीले म म भनिरहेका छौँ, हैन? यसरी विवेचना गर्दै जाँदाखेरि हाम्रो धारणा जुन म भन्ने प्रतिको धारणा र पञ्चस्कन्धको सच्चाइ नमिल्दो रहेछ। कसरी भन्दाखेरि म भन्ने हामीले के धारण गर्छौँ? नित्य, शाश्वत अथवा सुख वा पवित्र, यस्तो किसिमको हाम्रो मनमा आइरहेको हुन्छ। हिजोको म यही, आजको म यही, भोलिको म यही, भोलि बाँच्यो भने 100 वर्ष पुग्दाखेरिको म पनि यही एउटै भनेर पक्रिरहेका हुन्छौँ। भने यता पञ्चस्कन्ध समूहको रूपमा छ, त्यसलाई एउटा भन्न मिल्दैन। बदलिरहने स्वभावको रूपमा छ, त्यसलाई नित्य भन्न मिल्दैन। अशुचि दुर्गन्धित रूपमा छ, त्यसलाई पवित्र भन्न मिल्दैन। म भनेर पक्र्ने आफ्नो अधीनमा छैन, अधीनमा छैन। यो तीन हाते शरीर जस्ता यी कुराहरू हाम्रो अधीनमा छैनन्। यदि हाम्रो अधीनमा हुँदो हो त हामीले जे चाहे त्यही बन्दै जानुपर्छ। हामी ऐना हेर्न चाहँदैनै थियौँ, अब ऐना हेर्न पर्यो। हामी मेकअप गर्न चाहँदैनौँ, अब मेकअप गर्नु पर्यो। बच्चामा चाहँदैन थियौँ नि त, बच्चामा ऐना पनि हेरिन, मेकअप पनि गरिन, अब गर्दै लानु पर्यो। किनकि यो पञ्चस्कन्ध हाम्रो अधीनमा छैन, हाम्रो अधीनबाट बाहिर छ। यसरी अन्तर्मुखी भएर म भन्ने विषय र त्यसको आधार जुन पञ्चस्कन्ध छ यसलाई परीक्षा गर्दै लानुपर्छ। जुन परीक्षा गर्ने ज्ञानलाई यहाँ प्रज्ञा भनिन्छ। अब यसरी परीक्षा गर्दै लाँदाखेरि म भन्ने धारणा र पञ्चस्कन्धको सत्यता मिलेन भनेपछि हामी भ्रममा परेको रहेछौँ भन्ने कुरा त पुष्टि भइहाल्छ। किनकि जुन सच्चाइमा छ त्यो सच्चाइभन्दा बाहिर आएर हामीले पक्रिरहेका छौँ। हो, यसरी चाहिँ पुद्गल अनात्माको बोध हुन्छ। यो पञ्चस्कन्ध म भन्ने होइन रहेछ। अब अर्को कुरा आयो फेरि, पञ्चस्कन्ध म नहुँदा नहुँदै पनि पञ्चस्कन्धभन्दा छुट्टै म भन्ने छ कि भन्दाखेरि त्यो पनि छैन। किनकि हाम्रो अनुभव, हामीले स्वीकारेको त यो पञ्चस्कन्धलाई नै आधार मानेर म भनिरहेका हुन्छौँ। तपाईँले खोला, पाखा, पर्वत, हिमाल, समुद्रलाई त म भन्नुहुन्न, घरको धुरीलाई त म भन्नुहुन्न, तपाईँ सुत्ने ओछ्यानलाई त म भन्नुहुन्न। त्यसकारण म भन्ने एकपल्ट अन्तर्मुखी भएर भित्र फर्केर हेर्ने हो भने यो पञ्चस्कन्धको समूहलाई नै हामीले म भनिरहेको हुन्छौँ। यो हाम्रो अनुभव यो छ, धारणा। त्यसकारण पञ्चस्कन्ध स्वयं पनि म होइन रहेछ, पञ्चस्कन्धभन्दा अलग रूपमा पनि म भन्नेको अस्तित्व छैन भनेर जब छर्लङ्गै स्पष्ट रूपमा बोध भएपछि त्यो बोधलाई भनिन्छ पुद्गल अनात्माको दर्शन। जुन दिन यो छर्लङ्गै तपाईँलाई बोध हुन्छ त्यो दिन तपाईँ श्रोतापन्नमा पुग्नु भएको हुन्छ, श्रोतापन्न अवस्थामा पुगेको मानिन्छ। त्यसकारण विपश्यना ध्यानले मात्रै यो कुराहरू बोध गर्न सक्छन्, अन्य समथ ध्यानले मात्रै त सक्दैन। समथ चाहिन्छ तर त्यति मात्रैले काम पुरा हुँदैन। अब त्यसपछि धर्म नैरात्माको कुरा आयो। अब यहाँ अलिकति यो गहिरो विपश्यना हो। फेरि पुद्गल अनात्मासम्म त आम बौद्ध मार्गी सबैले अपनाएको विपश्यना ध्यान भयो। अब धर्म नैरात्मा भनेपछि यो पञ्चस्कन्धको अलिक गहिराइमा गएर विपश्यना गर्ने कुरो हो। हेर्नु है, पञ्चस्कन्ध प्रत्येकको हाम्रो धारणा के छ, हामी कुन रूपमा पञ्चस्कन्धलाई स्वीकारिरहेका हुन्छौँ भन्दाखेरि पञ्चस्कन्धको सत्ता सिद्ध छ, यो साँच्चैकै छ, यो वास्तविकमै छ, पञ्चस्कन्ध त पक्का पक्की छ भनेर हाम्रो धारणा त्यो छ। हामी जुन कुरालाई लिएर पक्रिरहेका छौँ के सही सच्चाइमा त्यो त्यस्तो छ त भनेर विवेचना गरिन्छ। यसरी विवेचना गर्ने ज्ञानलाई चाहिँ धर्म अनात्मा भनिन्छ। जबसम्म पञ्चस्कन्धको सही सच्चाइको बोध हुन्न तबसम्म पुद्गल अनात्माको पनि बोध हुन कठिनै छ। साधक साधिकाहरू, किनकि पुद्गल आत्माग्रह नामक अविद्या पञ्चस्कन्धलाई पक्रिरहेको अविद्यामा टिकिरहेको हुन्छ, धर्म आत्माग्रहमा टिकिरहेको हुन्छ। यो धर्म आत्माग्रह जबसम्म फ्याँकिँदैन तबसम्म पुद्गल आत्माग्रह त वाल वाल्दै आइरहेको हुन्छ। जतिसुकै बाहिरबाट पुद्गल अनात्मा बोध गर्न खोजे तापनि पञ्चस्कन्धप्रतिको ग्रह पकडले गर्दाखेरि पुद्गल आत्माग्रह पनि जागिरहेको हुन्छ। त्यसकारण यो असाधारण विपश्यना ध्यानबाट हेर्दाखेरि पञ्चस्कन्धप्रतिको आत्माग्रह जुन छ, आत्माग्रह भन्दाखेरि धर्म आत्माग्रह जुन छ, यसलाई पनि विवेचना गरेर यसको सही सच्चाइमा पुग्नुपर्ने हुन्छ। विवेचना गर्ने कसरी भन्दाखेरि हामीसँग पाँचवटा स्कन्ध छ, रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान, खन्ध। सबभन्दा पहिला भौतिक रूपको परिचय गरिन्छ। भौतिक रूपलाई हामीले या त एक या त अनेक भनेर मानेका हुन्छौँ, या त एउटा या त धेरै भनेर मानेका हुन्छौँ। त्यो बिचमा अरू कुरा हुँदैन। हाम्रो दिमागले भ्याउने भनेको, आम जनमानसको सोचले भ्याउने भनेको भौतिक जगत या त एक हुनुपर्छ वा अनेक हुनुपर्छ वा धेरै हुनुपर्छ, हैन? यसरी हामीले हेरेका हुन्छौँ, स्वीकारेका हुन्छौँ। अब यसलाई नै लिएर विवेचना गरिन्छ कि असाधारण धर्म अनात्मा विपश्यनाद्वारा भौतिक जगत पहिला एक भन्ने छ कि छैन भनेर विवेचना गरिन्छ। यसरी एउटा सिङ्गो तब त्यसको भाग लाउनै सम्भव छैन, त्यस्तो एउटा चाहिँ छ भनेर छ कि छैन भनेर त्यसको खोजी गर्दाखेरि, अनुसन्धान गर्दै जाँदाखेरि एक भन्ने त कुनै पनि प्रमाणद्वारा सिद्ध गर्न सकिँदैन, पुष्टि गर्न सकिँदैन। प्रत्यक्ष प्रमाणद्वारा पनि सकिँदैन, अनुमान प्रमाणद्वारा पनि सकिँदैन, वाक्य अर्थात् शब्द प्रमाणद्वारा पनि सकिँदैन, उपमा प्रमाणद्वारा पनि अन्तिममा गएर एक पनि एउटा छ है भनेर पुष्टि गर्न सकिँदैन। किनकि झन् खोज्दै गयो त्यसको पनि भागबण्डा हुन्छ। जतिसुकै अणु सूक्ष्म परमाणुमै किन नपुगोस् त्यसको पनि भागबण्डा हुने गर्छ। त्यसको पनि पूर्व पश्चिम उत्तर दक्षिण तल माथि गरेर 6 दिशामा भागबण्डा हुने गर्छ। भनेपछि एक भन्ने कुरो नै छैन अस्तित्वमा। यो प्रज्ञा दृष्टिको परीक्षा गरेको अगाडि एक भन्ने नै टिक्न सक्दैन। यदि त्यो सही सच्चाइ हो भने त टिक्न सक्नु पर्यो नि, टिक्न परीक्षा गर्दाखेरि त्यहाँ टिक्न सक्नु पर्यो नि, तब नै त्यो सही सच्चाइ हुन्छ। त यो परीक्षा गरेको घडीमा एक भन्ने नै भौतिक पदार्थ कुनै पनि एक भन्ने नै छैन। जति भाग लगाए उति भाग लाग्दै जान्छ। अहिलेको वैज्ञानिक क्वान्टम थ्योरी भन्नेको पनि त्यस्तै त्यो कुराहरू हो। जति भाग लगाए पनि त्यसको भागबण्डा भइरहन्छ, एक्लो सिङ्गो भन्ने चाहिँ छैन। कुरो बुझ्नुभयो? त्यसकारण भौतिक चिजबिजहरू सबै एकबाट मुक्त छन्, एक पनि सही सच्चाइमा छैन। ओके, अब एक त छैन अरे, अनेक त छन् नि, धेरै त छन् नि त। भन्दाखेरि जबसम्म एक भन्ने पुष्टि हुँदैन, प्रमाणले प्रमाणित गर्दैन, तबसम्म 2 3 4 पनि सम्भव छैन। धेरै अनेक हुनलाई त दुईबाट माथि जानु पर्यो, दुई हुनुको लागि एक पहिला हुनु पर्यो, एक पुष्टि भएपछि मात्रै अरू कुराहरूलाई स्वीकार्ने हो। जब एक भन्ने नै पुष्टि भइरहेको छैन, कुनै पनि प्रमाण छैन एक भन्ने सिद्ध गर्नलाई भने अनेक भन्ने त सम्भवै छैन। त्यसकारण हाम्रो जुन धारणा छ त्यो पञ्चस्कन्ध सही सत्य सत्ता सिद्ध छ भन्ने जो हाम्रो धारणा छ, यो त भ्रममा रहेछ। किनकि यो एक होइन रहेछ, अनेक पनि होइन रहेछ। जब एक पनि होइन अनेक पनि होइन भने एक र अनेकबाट मुक्त भएर अर्को कुनै अस्तित्वमा पनि त्यो टिकेको छैन। हेर्नु है, सानो उदाहरण, हाम्रो गाउँघरतिर बारीको पर्खालमा सिमली भन्ने एउटा बुटो रोपेको हुन्छ। त्यो सिमली भन्ने बुटोमा चाहिँ आकाश बेली भन्ने पहेँलो लहराहरू चाहिँ त्यहाँ अल्झिएर रहेका हुन्छन्, टन्नै हुन्छ, त्यो ओखती पनि हुन्छ। र त्यो हेर्दा बाहिरबाट हेर्दाखेरि त्यसको पनि कति कति जरो होला जस्तो लाग्छ, तर त्यो पहेँलो लहरा खोज्दै गएपछि जरो काहीँ पनि भेटिँदैन। नामै आकाश बेली, जरो काहीँ पनि भेटिँदैन भने जस्तै हो कि हो कि जस्तो त लाग्छ, साँच्चीकै छ जस्तो पनि लाग्छ, यो कुरा भोग गरेपछि मजा आउँछ जस्तो पनि लाग्छ, यो मिठो शब्द सुनेपछि मजा आउँछ जस्तो पनि लाग्छ, यो मिठो बास्ना सुँघेपछि मजा आउँछ जस्तो पनि लाग्छ। तर अन्तर्मुखी प्रज्ञा ज्ञानले विवेचना गर्दै गएपछि हाम्रो जुन धारणा छ त्यो फेल खान्छ, त्यो त्यहाँ टिक्न सक्दैन। त्यसकारण पञ्चस्कन्ध स्वयं एक र अनेकबाट मुक्त छ। त्यसैले सम्यक भगवानको यो प्राविधिक भाषामा शून्यता भनेको हो। शून्यता भनेको अर्थ यसरी बुझौँ, शून्यता भनेको खालि के पनि नभएको भनेको होइन, हैन? हो यसरी पुद्गल अनात्मालाई परिपूर्णता दिनको लागि धर्म अनात्माको बोध गर्नुपर्छ। चाहे त्यो श्रावक यानी होस्, चाहे त्यो प्रत्येक बुद्ध यानी होस्, चाहे त्यो महायानी नै किन नहोस्, सबैले कमसेकम श्रोतापन्नसम्म पुग्नुको लागि पनि यो किसिमको धर्म नैरात्माको बोध हुनैपर्छ। यदि भएन भने जतिसुकै श्रोतापन्न भए भने तापनि त्यो सही श्रोतापन्न भएको हुँदैन र त्यो श्रोतापन्न भनेर दाबी गरेको अभिमान मात्रै हुनेछ। त्यसकारण पुद्गल आत्मग्राह सत्काय दृष्टिको सूक्ष्म अवस्था धर्म आत्मग्राह थामेको छ। जबसम्म धर्म आत्माग्रहलाई परित्याग गरिँदैन तबसम्म पुद्गल आत्माग्रह परित्याग हुँदैन र श्रोतापन्नमा पुग्न सकिँदैन। साधक साधिकाहरू, त्यसैले यस विपश्यना ध्यानबाट पुद्गल नैरत्मा र धर्म नैरत्मा दुवैको बोध गरेर समता ध्यानलाई साथमा लिएर गएर अभ्यास गर्दै लैजाँदाखेरि अनि हामी उच्च सम्भार मार्गलाई पार गर्दै अनि हामी प्रयोग मार्गमा प्रवेश गर्नेछौँ। प्रयोग मार्गमा पुगिसकेपछि त ढुक्कै, धेरै ढुक्क हुन्छ, खासै चिन्ता हुँदैन। किनकि प्रयोग मार्गमा पुगिसकेपछि त लगभग अपाय गतिमा त जानुपर्ने छैन। अपाय गतिको ढोका पुरै बन्द त भइसकेको छैन र पनि त्यहाँ धकेलेर लैजाने तत्त्व चाहिँ बन्द भइसक्यो। किनकि दृष्टि बन्द भयो नि त, दृष्टिले लाने हो नि त, मिथ्या दृष्टिले लाने हो नि त त्यहाँसम्म। मिथ्या दृष्टि बन्द भइसकेपछि अपाय गतिमा त जानु पर्दैन। अपाय गति थाहा छैन है, नर्क प्रेत पशु लोकमा जानुपर्ने छैन भनेको हो नि त अपाय गतिहरू। एवं रीतिले सम्भार मार्गको पहिलो श्रेणी, दोस्रो श्रेणी र तेस्रो श्रेणीबाट पास भएर अनि प्रयोग मार्गमा पुग्ने हो। अहिले हामी अभ्यास गर्ने भर्खरका सिकारु साथीभाइहरूले यो कुरा बुझ्नुपर्छ कि हामी जस्तो अभ्यास साधनामा धेरै समय कम खर्चिने, सांसारिक कुरामा मात्रै बढी समय खर्चिरहेको छौँ नि त हामीले, हैन? घाँस बाँस कपासको जोहो गर्नु पर्यो, अझ लोभ त बढिजान्छ, झन् बढी जोहो गर्नु पर्यो है। आफ्नो लागि पुरा भए पनि छोराछोरीको लागि चाहियो रे, त्यो पुरा भएपछि नाता नातिको लागि चाहियो रे, पलाती खलाती के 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 लागि चाहियो रे नि त। यस्तो किसिमले हामीले आफ्नो समय चाहिँ बर्बाद गर्दै लैरहेका छौँ। अभ्यास साधनातर्फ धेरै कमजोर भइरहेको छ। त्यसकारण प्रयोग मार्गमा पुग्नु भनेको त एक किसिमले सपनै जस्तो हो। तपाईँले सही ढङ्गले समय सही ठाउँमा खर्चिनु भएको छैन भने जीवन अर्कोतर्फ क्षणिक कुरामा बढी तानिनु भएको छ भने प्रयोग मार्गमा पुग्न सकिँदैन। त्यसकारण कमसे कम यसै मानव चोलाबाट हामीले प्राप्त गर्नुपर्ने चाहिँ दोस्रो श्रेणीको सम्भारका मार्गसम्म त हामी यसै जुनीमा पुगेको हुनुपर्छ, अनि मात्रै ढुक्क छ। दोस्रो श्रेणीको सम्भार मार्गमा नपुगुन्जेलसम्म त ढुक्क छैन। यतातिर अपाय गतिको ढोका पनि खुलिरहेको छ, उतातिर त्यहाँ धकेलेर लैजाने तत्त्व पनि सक्रिय भइरहेको हुन्छ। त्यसकारण यहाँबाट प्राण छोड्न साथ अपाय गतिमा जाने लगभग लगभगै तय भएको हुन्छ। त्यसकारण यसै जुनीमा हामीले तीन किसिमका सम्भार मार्गमध्ये दोस्रो श्रेणीको सम्भार मार्गसम्म चाहिँ हामी पुग्ने वातावरण बन्नुपर्छ। तेस्रो श्रेणीको सम्भार मार्गमा पुगेपछि त प्रयोग मार्ग परिपक्व छ, किनकि तेस्रो श्रेणीको सम्भार मार्गले नै प्रयोग मार्ग उत्पत्ति गर्ने हो, हैन? त्यो मार्ग चाहिँ प्रयोग मार्गमा पुर्याउने हो। त्यसकारण प्रयोग मार्गको अभ्यास गर्दाखेरि प्रयोग मार्गको पनि चार तह राखिएको छ। चार तह। यो सबै के कारणले तह तह आएको भन्दाखेरि चाहिँ फ्याँक्नु पर्ने, निभाउनु पर्ने अविद्याहरूको तह तहलाई लिएर अनि प्रयोग मार्ग पनि त्यसरी चार तह भएको हो। र हामीले जे पनि अविद्याले पक्रिरहेका हुन्छौँ, कुन ढङ्गले पक्रिरहेका हुन्छौँ? या त पक्र्नेवाला भनेर पक्रिरहेका हुन्छौँ, या त पक्र्ने ठाउँ स्थान भनेर पक्रिरहेका हुन्छौँ। दुई किसिमको पकडलाई फ्याँक्नको लागि चार किसिमको प्रयोग मार्गलाई प्रयोगमा ल्याइन्छ। तब मात्रै यो ग्राहक र ग्राह्य, ग्राहक भनेपछि पक्ड्नेवाला, ग्राह्य भनेपछि पक्ड्ने स्थान, जुन भ्रममा परेर पक्रिरहेका छौँ हामीले, हुँदै नभएकोलाई भ्रममा परेर पक्रिरहेका छौँ। त यसलाई फ्याँक्नको लागि, यसलाई सदाको लागि विदाई गर्नको लागि प्रयोग मार्गका चार तहहरूलाई अपनाइनेछ भन्ने कुरा यहाँ आयो। चार तह, पहिला नाम नै थाहा पाउनु पर्यो। नाम थाहा पाएन भने अब अरू थाहा पाउनु कुरा आएन, अर्थै थाहा हुँदैन। पहिला नामलाई थाहा पाउनु पर्यो, हैन। प्रयोग मार्ग, अब यो अलिकति नामहरू अलिकति आएपछि हामीले प्रयोग नगरिने भाषाहरू प्रयोग भइरहेको हुनसक्छ, तपाईँहरूलाई नौलो हुनसक्छ। यी भाषाहरू नौलो भए तापनि तपाईँले बुझ्न जरुरी छ। प्रयोग मार्गको चार तहमध्ये पहिलो तह र दोस्रो तहलाई उष्मा र मूर्त भनिन्छ। उष्मा र मूर्त, हैन। यसले चाहिँ पक्कने स्थानप्रतिको भ्रम जुन अविद्या छ त्यसलाई त्याग्ने काम गर्छ। भने तेस्रो र चौथो तहको प्रयोग मार्ग एउटा क्षान्ति र लोकाग्र धर्म जस्ता प्रयोग मार्गले चाहिँ ग्राहक पक्कनेवालाप्रतिको भ्रममा परेको अविद्या छ यसलाई त्याग्ने छ, हैन। यसरी अलिकति सजिलोसँग बुझ्नुको लागि चाहिँ पक्कनेवाला, पक्कने ठाउँ, हैन। पहिला त पक्कने ठाउँ नै फ्याँक्नु पर्यो। जबसम्म त्यो पक्कने स्थानप्रतिको भ्रम चिर्न सकिँदैन तबसम्म पक्कनेवालाप्रतिको पक्कनेवालामा आएको भ्रमलाई पनि चिर्न सकिँदैन। त्यसकारण सबभन्दा पहिला अभ्यास साधना गर्दाखेरि अविद्या त्याग्ने शैली, रीत भनौँ कि तरिका भनौँ कि उपाय भनौँ कि, पहिला चाहिँ विषयप्रतिको चाहिँ जुन चाहिँ भ्रम छ यसलाई चिर्नुपर्छ। विषयप्रतिको भ्रमलाई नचिरिकन त्यो प्रति आसक्ति आएको विषयप्रतिको भ्रमलाई चिर्न सकिँदैन। विषय र विषयी, अब भोट भाषामा युल त युल्चेन, अहिले बुझ्ने भाषामा पक्कने ठाउँ र पक्कनेवाला जस्ता भ्रममा परेका अविद्याहरूलाई त्याग्नको लागि प्रयोग मार्गमा चार तहका प्रयोग मार्गका बुन्दाहरू अपनाइन्छ। अब प्रयोग मार्गमा समथा ध्यान त स्वतः सम्भार मार्गमै प्राप्त भइसकेकोले समथा ध्यानलाई जोड दिइँदैन, किनकि त्यो लगभग राम्रोसँग हासिल गरिसकेको हुन्छ। कहिले? सम्भार मार्गमै। अब प्रयोग मार्गमा पुगिसकेपछि अविद्यालाई काट्न पर्ने भएकोले, भ्रमलाई चिर्न पर्ने भएकोले विपश्यना ध्यानलाई जोड तोडका लागि अगाडि सारिन्छ। विपश्यना ध्यानलाई अगाडि सार्दाखेरि समथा नभएको त होइन, समथा पक्का भएर बसिरहेछ। समथालाई जग बनाएर विपश्यनालाई अपनाएर लाने हो। विपश्यना ध्यान भनेको अघि भने जस्तै पुद्गल अनात्मा र धर्म अनात्माको बोध गर्नु हो। पुद्गल अनात्मा भनेपछि पुद्गललाई खोजेर प्रज्ञाले विवेचना गरेर लैजाने कुरो हो भने धर्म अनात्मा भनेको चाहिँ धर्म यो पञ्चखण्ड को सही सच्चाइलाई खोजेर लैजाने हो। मैले यसो बुझ्दाखेरि अब मेरो लाटो हिसाबले भनौँ कि धर्म अनात्मा बोध भयो भने पुद्गल अनात्मा बोध गर्नलाई त्यति जोड दिन परे जस्तो लाग्दैन, किनकि पुद्गल आत्माग्राह भन्ने अविद्या जुन छ त्यो धर्म आत्माग्राहमा टिकेको हुन्छ। जब धर्म आत्माग्राहलाई त्याग्नको लागि धर्म अनात्मा भावना गरिन्छ भने पुद्गल आत्माग्राह पनि सँगसँगै त्यागेको हुन्छ। जग भत्किएपछि त घरको धुरी भत्किगयो के अरे भने जस्तै भयो। एवं रीतले उष्मा, मूर्त, क्षान्ति र लोकाग्र धर्म चार तहका प्रयोग मार्गहरू हुन्छन्। अब यसलाई हामीले अभ्यासको दायरामा ल्याउँदाखेरि 37 बोधिपाक्षिक धर्महरू हुन्छन्। हामीले धर्मम शरण गच्छामि भनेको धर्म के रे? मार्गहरू हुन्। एउटा मार्ग, एउटा मार्ग सत्य। अभ्यास साधना गरेका भर्खरका पृथक जनहरूको मार्ग चाहिँ मार्ग मात्रै हो, मार्ग सत्य होइन।
जुन दिन तपाईलाई सच्चाइको प्रत्यक्ष बोध हुन्छ र त्यो मार्ग मार्ग मात्रै नभएर मार्ग सत्यको रूपमा रूपान्तरित भएर जान्छ। त्यसकारण 37 बोधिपाक्षिक धर्म नै धर्मम शरणं गच्छामिको विशेष किसिमको धर्महरू हुन्। 37 बोधिपाक्षिक धर्म यो 37 वटा कसरी भयो भन्दाखेरि सबभन्दा पहिला त 4 अनुस्मृति, सम्झनु पर्ने 4वटा कुरा। पहिलो 37 मध्ये पहिलो 4। त्यसपछि 4 प्रधान, हैन, 4 प्रधान भनेको कहिलेकाहीँ 4 प्रहान पनि भनिन्छ, कहिलेकाहीँ 4 प्रधान पनि भनिन्छ। अपनाउनु पर्ने 4वटा विषय भयो। त्यसपछि 4 ऋद्धिपाद, त्यो चाहिँ ध्यानसँग सम्बन्धित छ, त्यो पनि नभई नहुने भयो। जबसम्म ध्यान दह्रो हुँदैन तबसम्म विपश्यना ज्ञान अगाडि बढ्न सक्दैन। त्यसकारण 4 ऋद्धिपादको पनि उत्तिकै दह्रो आवश्यकता छ यो अभ्यासमा। अब यो 4 अनुस्मृति प्रस्थान, 4 प्रहान र 4 ऋद्धिपाद, यी 12वटा बुन्दाहरू चाहिँ सम्भार मार्गमै पास भएर लैजानुपर्छ। अभ्यासमा दखल, मतलब अभ्यासमा दह्रोपन ल्याएको हुनुपर्छ यो 12वटा बुन्दाहरूमा। प्रयोग मार्गमा पुगेपछि अनि 5 इन्द्रिय भन्ने बल त्यहाँबाट सुरु हुन्छ। 5 इन्द्रिय अभ्यास साधनामा यति दह्रोपन आइसकेको हुन्छ कि अब उसलाई बिथोल्ने तत्त्वले खासै हैन बिथोल्ने सम्भावना कम हुन्छ। इन्द्रिय अधिकार पायो नि त। र 5 इन्द्रिय र 5 बल, यी दुवै प्रयोग मार्गमा साधना गर्नुपर्ने कुरा हो। 10वटा बुँदाहरू। त्यसपछि गएर सप्तबोध्याङ्ग, बुद्धत्व प्राप्त गर्नुपर्ने 7वटा बोधिका अङ्गहरू सप्तबोध्याङ्गको साधना गरिन्छ। यो सप्तबोध्याङ्गको साधना चाहिँ बाट नै दर्शन मार्ग प्राप्त गर्ने हो। दर्शन मार्गमा पुगेपछि सप्तबोध्याङ्ग, अहिलेको जुन 5 बल 5 इन्द्रिय स्वयं नै सप्तबोध्याङ्गको रूपमा रूपान्तरित भएर जान्छ। अब यो सबै तलबाट रूपान्तरित हुँदै जाने, यो माथि निखारिँदै निखारिँदै जाने हो। जब दर्शन मार्गबाट तपाईँ भावना मार्गमा पुग्नुहुन्छ तब असली आर्य अष्टाङ्गिक मार्ग चाहिँ त्यहाँनिर प्रत्यक्ष हुन्छ। असली आर्य अष्टाङ्गिक मार्ग चाहिँ हैन भावना मार्गमा पुगेपछि मात्रै तपाईँले अनुभूतिद्वारा बोध गर्न सक्नुहुन्छ। अनि भावना मार्गको अभ्यासबाट चाहिँ अहिलेको जुन पुद्गल आत्माग्रह र धर्म आत्माग्रह नामक अज्ञानताको सूक्ष्म सूक्ष्म पक्षलाई त्यसले क्रमशः अभ्यास गर्दै लिएर गएर जरैदेखि उखेलेर फ्याँकिदिन्छ। जुन दिन जुन क्षण जुन पलमा त्यो अविद्याको जरो फ्याँकियो त्यसपछि अशैक्ष मार्ग बुद्धत्वमा पुग्यो। अब गर्नुपर्ने केही काम बाँकी रहेन, सिक्नुपर्ने केही काम बाँकी रहेन, नो मोर लर्निङ, अशैक्ष मार्गमा पुग्यो, जसलाई हामीले बुद्ध भन्छौँ हैन। हो यसरी चाहिँ यो अभ्यास गर्ने वात्तै एकैपल्ट गरेर बुद्ध त हुँदैन, खुड्किला खुड्किला स्टेप बाई स्टेप गरेर लैजाने हो। त्यसकारण अहिले हामी यहाँ 37 बोधिपाक्षिक धर्मलाई कुन कुन मार्गमा 5वटा मार्ग अथवा अभ्यास गर्नु भने 4वटा मार्गमध्ये कुन कुन मार्गमा के के अभ्यास गरेर लैजानुपर्छ र त्यसले के के अविद्यालाई चाहिँ कतिपय अभ्यासले अविद्यालाई निष्क्रिय पार्छ, जरैदेखि फ्याँक्दैन भने कतिपय अभ्यासले निष्क्रिय मात्रै होइन कि अविद्याको जरैदेखि उखेलेर फ्याँक्नुपर्ने हुन्छ। जब अविद्याको जर उखेलियो भने अविद्या बिना संस्कार छैन, संस्कार बिना विज्ञान छैन, विज्ञान बिना नामरूप छैन, नामरूप बिना खडा आयतन छैन, खडा आयतन बिना स्पर्श छैन, स्पर्श बिना वेदना छैन, वेदना बिना तृष्णा छैन, तृष्णा बिना उपादान छैन, उपादान बिना कर्म भव छैन, कर्म भव बिना जन्म जाति छैन, जन्म जाति बिना जरा मरण छैन। छ त के? निर्वाण। हात लायो निर्वाण, परम शान्त, परम सुख। त्यो भन्दा उत्कृष्ट पाउनु पर्ने केही बाँकी छैन। आँसुको धारा बन्द भए, रगतका खोला बन्द भए, हड्डीका थुप्रा जम्मा गरेर मसन घाट बनाउने काम पनि अब उपरान्त बन्द भयो, निर्वाण प्राप्त भयो, हैन? त्यसैले चाहिँ सम्भार मार्गमा रहेर 12वटा बुँदाको अभ्यास, 4 अनुस्मृति, 4 प्रहाण, 4 ऋद्धिपादको अभ्यास त सम्भार मार्गमै पुराका पुरा गर्नुपर्ने हुन्छ। प्रयोग मार्गमा पुगेपछि 5 इन्द्रिय र 5 बलको अभ्यास साधना गरिन्छ। दर्शन मार्गमा पुगेपछि सप्त बोध्याङ्कको साधना गरिन्छ र भावना मार्गमा पुगेपछि आर्य अष्टाङ्गिक मार्गको साधना गरेर जम्मा 37वटा बुँदाहरू, 37 बोधिपाक्षिक धर्मको साधना गरेर लैजाने हो। अब यसमध्ये प्रयोग मार्गमा गरिने 5 इन्द्रियको बारेमा, 5 इन्द्रियले चाहिँ केलाई आलम्बन गरेर केलाई हेरेर साधना गर्छ भन्दाखेरि हेर्ने स्थान त 4 आर्य सत्य नै हो। दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। 4 आर्य सत्यलाई नै हेरेर अभ्यास गर्ने हो। 4 आर्य सत्य मध्ये त्याग्नुपर्ने 2 सत्य छन्, अपनाउनु पर्ने 2 सत्य छन्। त्याग्नुपर्ने 2 सत्य चाहिँ दुःख सत्य र दुःखको समुदय कारण, दुःख आउने ठाउँ, यो दुईटा चाहिँ त्याग्नुपर्ने सत्य। अपनाउनु पर्ने सत्य चाहिँ निरोध सत्य र मार्ग सत्य चाहिँ जीवनमा लिनुपर्ने सत्य। यसलाई आड लिएर नै अभ्यास अगाडि बढ्छ साधक साधिकाहरू। त्यसैले यसलाई चाहिँ आलम्बन, यो भाषामा आलम्बन भनिन्छ। 4 आर्य सत्यलाई यो विपश्यना ध्यानले चाहिँ 4 आर्य सत्यलाई आलम्बन गरेर अगाडि बढ्नेछ। र सबभन्दा पहिला 5 इन्द्रियको, यो अहिले आँखा, कान, नाक, त्यो इन्द्रिय भनेको होइन, यहाँ साधनाको इन्द्रिय हो फेरि है। यो बाहिरको पनि 5 इन्द्रिय भन्छौँ होइन, यहाँ 5वटा हाम्रो छ नि यहाँ शरीरको अनुहारमा भएको प्वालहरू 5 इन्द्रिय भयो भने अब अहिले हामीले कुरा गरेको चाहिँ अभ्यास साधनाको इन्द्रिय, यो फेरि अर्कै इन्द्रिय हो फेरि। त्यसकारण 5 इन्द्रिय, श्रद्धा इन्द्रिय, वीर्य इन्द्रिय, स्मृति इन्द्रिय, समाधि इन्द्रिय र प्रज्ञा इन्द्रिय, यो 5वटा इन्द्रिय हुन्। जब सम्भार मार्गमा श्रद्धा दरिलो भएर जान्छ भने त्यो जब प्रयोग मार्गमा पुग्छ त्यो चाहिँ श्रद्धा मात्रै नभएर श्रद्धा इन्द्रियमा रूपान्तरित हुन्छ। अब त्यो श्रद्धा विश्वास यति अटल हुन्छ कि कुनै पनि परिस्थितिले त्यसलाई डगमगाउने गर्न सक्दैन, हैन। बुद्ध धर्म सङ्घ कर्म हेतु फल प्रतिको विश्वासलाई तलमाथि पार्न सक्दैन, यति दह्रो भइसकेको हुन्छ त्यो श्रद्धा इन्द्रिय। त्यति वीर्य इन्द्रिय भनेको चाहिँ अब अल्छी आलस्यबाट मुक्त हुनुहुन्छ। वीर्य इन्द्रिय भनेको अल्छी आलस्यबाट मुक्त हुने, अर्थात् आफूले गर्नुपर्ने साधनालाई दुई किसिमले उसले अगाडि लिएर जान्छ, दुई किसिमले ऊ अभ्यासमा उत्रिन्छ। एउटा चाहिँ ससम्मानका साथ, अर्को चाहिँ निरन्तरताका साथ। ससम्मान अभ्यास, ससम्मान अभ्यासमा ससम्मान पनि छ, निरन्तरता पनि छ, हैन। ससम्मान छ किनकि त्यसलाई सम्मान दिएर अभ्यास गरेन भने त्यो कमजोर हुन्छ। सम्मान तब दिइन्छ कि यो अभ्यास गरेपछि त्यो फल प्राप्त हुने पक्का छ, यो अभ्यास नगरी त सुखै छैन भन्ने विश्वास जाग्यो नि त, सम्मान।
र सम्मान दिएर मात्र पुग्दैन, त्यो अभ्यासलाई निरन्तरता अविरल रूपमा लानु पर्यो, अनि मात्रै फल प्राप्त हुने हो नि त। त्यो अभ्यासमा दह्रोपना आएपछि त्यो वीर्य चाहिँ वीर्य इन्द्रिय भन्छ। त्यस्तै स्मृति पनि हुनुपर्छ। स्मृति भनेको चाहिँ साधक साधिकाले जुन ध्यान गरिरहनु भएको छ, जुन अभ्यास साधनाको जुन आलम्बन छ, अभ्यास साधनालाई बिर्सन दिन हुँदैन। त्यो बिर्सेकै फेरि गयो। स्मृतिलाई अपनाएर लानुपर्छ। त्यसै समाधि एकाग्रत, केही बेला चित्तको एकाग्रत पनि निरन्तरता भइरहेको हुनुपर्छ र त्यही बेला सही सच्चाइको बोध हुने प्रज्ञा पनि सँगसँगै रहेको हुनुपर्छ। त्यसकारण श्रद्धा, वीर्य, स्मृति, समाधि र प्रज्ञा यी पाँच इन्द्रियहरू चाहिँ सँगसँगै भइरहेको हुनुपर्छ। हेर्नु है, भनेपछि अल्छी आलसीले त यो अभ्यास गर्न सक्दैन। एकदम मेहनती परिश्रमी व्यक्तिले मात्रै यो अभ्यास गर्न सक्छ, हैन। त्यसकारण अब श्रद्धा इन्द्रियले चाहिँ के काम गरिरहेको हुन्छ? श्रद्धा इन्द्रियले चाहिँ चार आर्य सत्यमा चाहिँ विश्वास गरेको हुन्छ। विश्वास कसरी गर्छ भन्दाखेरि दुःखलाई जान्नुपर्छ, दुःखको कारणलाई त्याग्नुपर्छ। दुःख त्याग्ने हो भने दुःखको कारणलाई फ्याँक्नुपर्छ। दुःख जान्ने र दुःखको कारण फ्याँक्ने हो भने निरोध सत्यलाई साक्षात्कार गर्नुपर्छ। निरोध सत्य प्राप्त गर्ने हो भने मार्ग सत्यलाई अपनाउनुपर्छ। यो प्रतिको विश्वास, दृढ विश्वास, अटुट विश्वास हुन्छ, जसलाई श्रद्धा मात्रै नभएर श्रद्धा इन्द्रिय यसरी ऊ प्रवृत्त हुन्छ, लाग्नेछ, हैन। जब श्रद्धा इन्द्रियले यसरी प्रवृत्त भएर लागि पर्नेछ भने त्यहाँनिर वीर्य इन्द्रियको आवश्यक पर्छ। त्यो वीर्य इन्द्रिय छैन भने फेरि काम गर्दैन। फेरि वीर्य इन्द्रियले फेरि त्यहाँ त्यो श्रद्धा इन्द्रियले आँटेको कामलाई सम्मान दिन्छ, सम्मानका साथ मेहनती परिश्रमी भएर निरन्तरता पनि दिइरहेको हुन्छ। सम्मान र निरन्तरताका साथ साधना अगाडि बढिसकेपछि त्यहाँ फेरि स्मृति हुन परेको परेन, स्मृतिको शक्ति आउनु परेको परेन, पर्यो। स्मृतिले चाहिँ ध्यान गर्नुपर्ने विषय के हो त्यसलाई नबिर्सिकन रहन्छ। एकटक सलललल भएर नबिर्सिकन एकाग्र भएर जो त्यो ध्यानको विषयले उसले बिर्सिनेवाला छैन, हैन, त्यसमा पक्का छ। जब त्यसलाई बिर्सिँदैन तब के हुन्छ? झन् मनको एकाग्रता अगाडि बढ्छ, हैन, मनको एकाग्रता समाधि अगाडि बढ्छ। जबसम्म मन आफै स्वभाव आफ्नै प्रकृतिको स्वरूपमा राखिँदैन तबसम्म सङ्लो हुँदैन नि त। धमिलो पानीलाई जबसम्म नचलाइकन आफ्नै अवस्थामा राखिँदैन तबसम्म सङ्लो हुँदैन। मनको पनि स्वभाव पानी जस्तै छ। त्यसैले समाधि ध्यानमा रहनुपर्ने हुन्छ। जब समाधि ध्यान जुन विषय वस्तुमा आफ्नो चित्तलाई टिकाएर समाधि ध्यानमा एकाग्रत भएर रहिसकेपछि त्यहाँ प्रज्ञाको आवश्यक पर्छ। अनि प्रज्ञाले चाहिँ त्यो विषयको सही सच्चाइलाई बोध गरिरहेको हुन्छ, सही सत्यलाई बोध गरिरहेको हुन्छ। जस्तो अहिलेको पुद्गल अनात्मा र धर्म अनात्माको बोध मैले बोध गरेँ भनेर नठाने तापनि अब निर्विकल्प ज्ञान जस्तै गरेर चाहिँ निर्विकल्प असली ज्ञान त दर्शन मार्गमा पुगेपछि मैले पाउने हो, तर पनि त्यस्तै रूप जस्तो गरेर चाहिँ हैन छर्लङ्गै बोध गरिरहेको हुन्छ, छर्लङ्गै भन्ने किसिमले स्पष्ट रूपमा बोध भइरहेको हुन्छ। र यी पाँच इन्द्रियलाई हामीले प्राप्त गर्न सकेपछि, प्राप्त गरिसकेपछि अब हामीले हाम्रो मनलाई, हाम्रो वचनलाई, हाम्रो शरीरलाई हामीले चाहे अनुसार काममा लगाउन सक्छौँ। अहिले त सक्दैनौँ, अहिले त यसो बस्यो कि ध्यान बस्यो कि ढाड दुखेर आउँछ, खुट्टा दुखेर आउँछ, कस्तो गाह्रो हुन्छ भन्ने हुन्छ नि त, दिक्क लाएर आउँछ, मन थिर हुँदैन। तर यो अवस्थामा पुगेपछि तन मन वचनलाई हामीले तोकेको जुन के अरे विशुद्धता, निर्माणको पक्षको विशुद्धतातर्फ लगाउन सकिन्छ, सतह लगाउन सकिन्छ। दाएको घोडा जस्तै, दाएको हात्ती जस्तै माउतिर जता भने त्यति लान सकिन्छ। अब यो इन्द्रिय प्राप्त भएपछि मनको हात्तीलाई पनि माउतेको पकडमा आए जस्तै गरेर प्रयोगमा ल्याउन सकिन्छ। र यो चाहिँ प्रयोग मार्गको कमसेकम दुई पहिलो स्थानमा रहेको पहिलो र दोस्रो तह हैन, उष्मा र क्षान्तिको अवस्थामा यो साधना गरेको हुन्छ। उसो हैन, उष्मा र मूर्तको अवस्थामा। अब जब उष्मा र मूर्तको अवस्थामा यो पाँच इन्द्रियको गतिशील अभ्यास साधनाले गति लिन्छ, यो राम्रोसँग यो चाहिँ निखारिँदै गएपछि यही नै भने पाँच बलमा रूपान्तरित हुन्छ। त्यति बेला तपाईँले क्षान्ति भन्ने अवस्था पुग्छ। पाँच बलमा रूपान्तरित हुनु र नहुनुमा के फरक छ भन्दाखेरि पाँच इन्द्रियसम्ममा चाहिँ पाँच इन्द्रियको अभ्यासमा रहिरहँदाखेरि पाँच इन्द्रिय प्राप्त भएको अवस्थामा चाहिँ बिथोल्ने तत्त्वहरूले कहिलेकाहीँ जिस्क्याउन सक्छ, तर पाँच बल प्राप्त भएपछि बिथोल्ने तत्त्वले के पनि गर्न सक्दैन। त्यो इन्द्रिय नै पाँच बलमा रूपान्तरित भएर गयो नि त। अब त्यसको विपक्षमा रहेको अविद्याले त्यसलाई हैन बिथोल्न सक्दैन। त्यो बल प्राप्त भएकोले पाँच बल, किनकि त्यो भावनाबाट जुन शक्ति प्राप्त भयो त्यसलाई प्रतिपक्षले दबाउन सक्दैन। प्रतिपक्षले दबाउन नसक्ने बलशाली भएको हुन्छ हैन। र एवं रीतिले अब धेरै लामो प्रवचन नगर्नु, किनकि एकदम यो गहन विषय भएकोले, यो विषय एकदम गहन भएकोले तपाईँले दोहोरै तेरै तेरै गरेर 3 4 5 पटकसम्म यसलाई सुनेपछि मात्रै यसको सही अर्थ बुझेर मनमा राख्न सकिन्छ। एकपल्ट मात्रै सुनेर त हुँदैन। त्यसकारण आजको विषय अति गहन छ, अति गम्भीर छ। त्यसकारण तपाईँहरूले पनि मेहनत गरेर यसलाई सुनिदिनुपर्छ। यदि मेहनत गर्दा गर्दै पनि यसलाई सही ढङ्गले बुझ्न सकेन भने भगवान बुद्ध धर्म सङ्घमा चाहिँ त्रिरत्नको प्रार्थना गर्नुपर्छ। मलाई बुझ्न सक्ने प्रसाद गरिदिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ र मेहनत त गर्नुपर्छ हैन। अनि यसरी चाहिँ यो सद्गुण प्राप्त गर्न लाग्यो। हस् त यति भन्दै आजको धर्मदेशनालाई यहीँ विश्राम दिन चाहेँ र बाँकी कुराहरू फेरि पुनः हामी आउने नै छौँ। फेरि यसलाई दोहोरै तेरै चौरै गरेर भए पनि तपाईँले बुझाउने कोसिस गर्नेछौँ। यति भन्दै पुण्य परिणाम गरौँ। सोनम दिए तमजे जिबा तुमने न्यबे डाना भमजे नेगे बालन टुपा ये सिपे सोले डोवा डोरो वरा ईशो।